साथीहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै फेवातालको छेउमा आइपुगेको छौँ। अब यहाँ हाम्रो बोटिङ हुनेछ। हामी यो पुमदिङकोट यानि शिव टेम्पल आइसकेको छौँ। यो पछाडि दृश्यमा देखेको शिव टेम्पल माछापुच्छ्रे यो साइडमा देखिरहेको छ, माछापुच्छ्रे हिमाल। यो साइडबाट चाहिँ यहाँ तल गुफामा जाने महेन्द्र गुफा, ब्रिटिस भर्ती हुने एरिया, लाउरे भर्ती हुने यो यहाँबाट चाहिँ तपाईँको सेती रिभर हेर्ने स्थान। यसरी सजाइएको छ पोखरालाई। आनन्दले आएर मजाले दृश्य अवलोकन गर्न सक्नुहुनेछ। शुभ बिहानी, नमस्कार। मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म पोखरामा के के छ सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर यस्तै ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुनेछ। आजको बास चाहिँ हाम्रो यहाँ भएको थियो। मुस्ताङ हुँदै हामी यात्रामा आएको थियौँ भने आज चाहिँ यो शिव होटलमा चाहिँ हाम्रो बास भएको थियो पोखरा। यो पछाडि देखेकोमा भने एकदम सर्भिस पनि राम्रो रहेछ यहाँ बस्न। यस्तै यस्तै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने। नजिकै छ लेक साइडमै नयाँ खुलेको होटल पनि रहेछ। हाम्रो बास चाहिँ आज यहाँ भएको थियो। पार्किङ स्पेस पनि ठुलो रहेको भएको थियो। यहाँनिर गेस्टहरू निक्लिनु हुँदैछ। अब हामी चाहिँ साइट सिनको लागि निक्लिने तयारीमा छौँ।
यदि तपाईँहरू पोखरा आउनुहुँदैछ भने बस्नका लागि उपयुक्त सबै लेक साइडबाटै बस्नको लागि सजिलो हुन्छ र होटलहरू पनि अत्याधिक भेटिने स्थान र लेक साइड बसेपछि सबै पोइन्टहरू घुम्नको लागि पनि एकदम सजिलो र सहज हुनेछ। यो देखिएको सबै तपाईँको लेक साइडमै देखेको दृश्य हो।
हामी यो ठ्याक्कै फेवातालको छेउमा आइपुगेको छौँ। अब यहाँ हाम्रो बोटिङ हुनेछ होइन। अगाडि चाहिँ मन्दिर छ, बिचमा ताल बाराहीको मन्दिर हामी दर्शन गर्नेछौँ। अरू के के छ म सम्पूर्ण जानकारी दिने कोसिस गर्ने।
साफ गर्न पर्यो, त बोट फाल्न पर्यो, हातले कहाँ हुन्छ राजा।
यो चाहिँ सट्ट देखेको फेवाताल। फेवातालमा ठुलो एरिया स्पेस छ। यहाँ बिचमा तपाईँको तालबाराहीको मन्दिर, यो तालबाराहीको मन्दिर बोटबाट जानुपर्छ मन्दिरको लागि भने यहाँ बोटहरू चढेर घुम्ने स्थान। माथि सारङकोट डाँडा, यो सारङकोट केबल कारको उयो देखिरहेको छ सारङकोट। अहिले चाहिँ हामी यो पुमदिङकोट यानि शिव टेम्पल आइसकेको छौँ। यो पछाडि दृश्यमा देखेको शिव टेम्पल। अब माथि भित्र कहाँसम्म भिडियो गर्न मिल्नेछ म सम्पूर्ण जानकारी राख्ने कोसिस गर्ने।
हजुरहरू पनि पारी पनि जानु होला है, सिसाको पुलहरू भएको ठाउँतिर पनि जानु होला है घुम्नको लागि। एकदम राम्रो ठाउँ छ, सिसाको पुल, हात बेलुनहरू भएको ठाउँतर्फ पनि जानु होला है। टाढाबाट आउनुभयो होला, आएको समयमा घुमेर जानु।
यो चाहिँ पुमदिङकोटबाट तल फेवातालको दृश्य, तल तपाईँको पोखरा बजार देखिरहेको छ। यो साइडमा तपाईँको हिमालहरू अलिकति कुहिरो छ, माछापुच्छ्रे यो साइडमा देखिरहेको छ, माछापुच्छ्रे हिमाल। सर तपाईँको फेवाताल तल पोखरा, यहाँ पोखरा बजार तलको यो पोखराको भ्यू। कोटबाट देखिएको तल पोखरा बजार, यो व्हाइट स्तूपा, अन्तर्राष्ट्रिय विमानस्थल पनि तल देखिरहेको छ भने हामी यहाँको बाटो यहाँ तल छ, पर देख्न सक्नुहुन्छ यो पोखरा बजार माथिबाट देखिएको। यो मन्दिर दर्शन गरिसकेपछि चाहिँ हामी तल फर्किँदैछौँ होइन। अब यहाँबाट अगाडिको म सम्पूर्ण दृश्यहरू राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर ट्राभल भ्लगहरू हेर्न सक्नुहुनेछ।
बिन्दवासिनी मन्दिर प्रवेशद्वार रहेको छ। यो स्थानबाट चाहिँ बिन्दवासिनी मन्दिर पूजा सामग्रीहरू लिने ठाउँ र यस स्थानबाट चाहिँ मासतिर बिन्दवासिनी मन्दिर छिर्ने प्रवेशद्वार यहाँ छ। यहाँबाट चाहिँ तपाईँको माथि मन्दिर प्रवेश, स्थानमा चाहिँ पूजा सामग्रीहरू पाउने स्थान। महेन्द्र गुफा, यहाँभित्र चाहिँ तपाईँको गुफा हेर्न जाने स्थान छ। टिकट चाहिँ यहाँबाट लिनुपर्ने छ होइन, टिकट काउन्टर यहाँ रहेको छ। यसको प्रवेशद्वार चाहिँ यहाँ छ। हार्दिक स्वागत गर्दछौँ। यो प्रवेशद्वार यहाँ देख्नुभएको छ नि, यो साइडबाट चाहिँ यहाँ तल गुफामा जाने महेन्द्र गुफा यो स्थान हुँदै, यो स्थानबाट चाहिँ तल गुफा। यो चमेरे गुफा हेर्नु। त्यहाँतिर यो चाहिँ तपाईँको पर देखेको चाहिँ गोर्खा म्युजियम, ब्रिटिस भर्ती हुने एरिया, लाउरे भर्ती हुने यो स्थान हो भने अब यतापट्टि तपाईँको सेती रिभर भन्छ। अब यो चाहिँ सेती नदी चाहिँ यहाँबाट यताभित्र हेर्न सकिन्छ। यो state Seti river view point, यहाँबाट चाहिँ तपाईँको सेती रिभर हेर्ने स्थान यहाँबाट। मुस्ताङको स्याउ हो, कसरी किलो? 200 रुपियाँ किलो। ए ल, मुस्ताङको स्याउ चाहिँ पोखरामा एकदम फ्रेस। यो चाहिँ मेन हलन चोक भनेको लेक साइडको मेन चोक हो तपाईँको। यताबाट आउँदाखेरि पृथ्वी चोक हुँदै आउने, अनि यो साइडमा आएपछि तपाईँको ठ्याक्कै यो हलन चोक, हलन चोकबाट चाहिँ तपाईँको लेक साइडको सम्पूर्ण भ्यू पोइन्टहरू चाहिँ यहीँबाट सुरु रहनेछ। यो साइडमा देख्न सक्नुहुन्छ उतापट्टि यो यता ड्याम जाने भने यो माथि ड्याम साइड हुँदै चाहिँ सारङकोटको लागि केबल कार जाने बाटो यतापट्टि रहेको छ। यो हुँदै म यता क्रसिङ हुँदैछु। अब अगाडि यो तपाईँको यो स्टेट देखिएको तपाईँको सिधै मेन यो ताललाई चाहिँ वरिपरि घुमेर आउने स्थान हो भने अब यहाँबाट चाहिँ ताल क्षेत्रमा जाने हो। यसरी सजाइएको छ पोखरालाई, आनन्दले आएर मजाले दृश्य अवलोकन गर्न सक्नुहुनेछ यो स्थानमा पोखरा। मेरो आजको भिडियो कस्तो लाग्यो त? पोखराको विशेषता मैले सम्पूर्ण दृश्यहरू भिडियोमा राखेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर आउँछु भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्, धन्यवाद, बाई बाई।